दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली राजनीतिमा बोलेर स्थापित भएका नेता हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। बोल्ने मात्र नगर्ने नेपाली नेताको प्रवृत्ति नै भएका बेला थापा यस्ता पात्र हुन्, उनको बोली बिक्छ। पार्टीभित्रै पनि र आफ्नै नेताले समेत गलत गरे गलत भन्न सक्ने नेताका रूपमा चिनिएका उनी राजालाई समेत ललकारेका व्यक्ति हुन्। फलत बोलेकै कारण राजद्रोहको मुद्दा खेपेका उनी त्यसलाई आधार बनाएर प्रभावशाली नेता बने भने पार्टीको रक्षा र विपक्षीमाथि प्रश्न गर्ने काङ्ग्रेस सेनापति नै हुन्। एमसिसीदेखि बीआरआईसम्मका विषयमा उनले आफ्नो छवि अझ बलियो पार्दा राष्ट्रिय राजनीतिमा समेत उनले मारेको छलाङ लोभलाग्दो नै छ। उनले उठाएको विषयको कुरा गर्ने हो भने रवि लामिछाने नै पक्राउ परेको सहकारी ठगको विषयमा गगनले आफ्ना सभापति शेरबहादुर देउवाबाट स्याबासी नै पाए। यसलाई पार्टीले आफ्नो मुद्दाका रूपमा ग्रहण गर्दा बीआरआईका विषयमा एमाले काङ्ग्रेसको साझा धारणा तय गर्ने गरी बनेको कार्यदलमा समेत उनी थिए, जुन कार्यदललाई देउवा र प्रधानमन्त्री ओलीले नै धन्यवाद दिएका छन्। अर्थात् यसको एउटा की पर्सन भनौँ गगन थापा रहे। समय र प्रगति यस्तै चले भविष्यमा काङ्ग्रेसको नेतृत्व मात्र नभएर देशकै नेतृत्वका दावेदार उनी पुरानालाई सम्झाउन सक्ने र नयाँलाई जोड्न सक्ने व्यक्ति हुन् अथवा पुल भनौँ। तर पार्टीभित्रै पनि आफू बन्नलाई गुट परिवर्तन गरिरहेका उनी बाहिर पनि स्वार्थ अनुसार बोल्ने गरेको आरोप समेत खेप्छन्, जसलाई बोली र व्यक्तित्व बीचको खाडलले समेत पुष्टि गर्दा उनको हालत पनि वृद्ध नेताहरूकै जस्तो त हुने होइन प्रश्न गर्नेहरू अहिले बढेका छन्। जसका लागि उनका पछिल्ला अभिव्यक्तिले वातावरण तय गर्दा स्थानीय तह उपनिर्वाचनका लागि भोट माग्न किर्तिपुर पुगेका थापाले गत बिहिबार दिएको अभिव्यक्ति अहिले चर्चामा छ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका उनले किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएकै भरमा महिनामा 3-4 लाख कमाउन सकिने दावी गरेका थिए। देशमा न्यूनतम पारिश्रमिक पाउन नसकेर अथवा रोजगारी नै पाउन नसकेर युवा विदेशीका बेला उनको यो सपना आलोचनामा परेको छ। यसलाई लिएर सामाजिक सञ्जालमा व्यङ्ग्य गर्न तछाड मछाड नै चल्दा उनका समर्थकलाई प्रतिरक्षा गर्न भ्याइ नभए देखिन्छ, जसमा किर्तिपुरको महिमालाई उनको सपना र युवा नेताको भिजनका रूपमा व्याख्या गर्ने उनका समर्थकहरू लागि पर्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि उनले लगाएको आरोप छायामा परिरहेको छ, जसमा गगनको विकसित हैसियत र बिग्रँदै गरेको बोलीबीचको बेमेल छर्लङ्गभन्दा पार्टीभित्र नेतृत्व प्राप्तिका लागि उनले चालिरहेको कदम र ओलीको प्रिय पात्र बन्न गरिरहेको प्रयासको अर्को पाटो पनि छ, जसलाई कतिपयले रासपा जस्ता शक्तिको पतनतर्फको यात्रासँग जोड्दा गगन उल्टो बाटो हिँड्न थालेका रूपमा समेत विश्लेषण गर्न थालेका छन्। यसै सन्दर्भमा गगनले रोजेको बाटो के हो? उनले उठाएको प्रसङ्ग गलत हो त? नागरिक IT जस्ता सम्भावना भएका विषयमा पनि नेताहरूको सपना किन गफभन्दा माथि मान्न तयार छैनन्? राष्ट्रिय राजनीतिमा गगनको कद र बोलीले पारिरहेको प्रभाव के हो? के आफूलाई अवरोध बन्ने खतरा भएकालाई थानको लगाएपछि उनी आत्मविश्वासी देखिन थालेका हुन्? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ उनको किर्तिपुरको डाँडा महिमाबाट। तथ्यलाई हेर्ने हो भने गगनको सपनामा कुनै समस्या छैन। नेपालमा हालसम्म करिब 16,500 सूचना तथा प्रविधि IT क्षेत्रमा काम गर्ने कम्पनी दर्ता छन्। सफ्टवेयर तथा एप निर्माण गर्नेदेखि सुरक्षा व्यवस्थापन लगायतका विभिन्न सेवा दिने गरेका यस्ता कम्पनी अझै बढ्दैछन्। आइटीसँग सम्बन्धित व्यवसाय गर्ने व्यवसायहरूको संस्था नास आइटीको लक्ष्यलाई नै हेर्दा पनि यो दशकमा नेपाली IT उद्योगलाई 5 अर्ब डलर बराबर निर्यात गर्न सक्ने बनाउन सकिन्छ। जुन लक्ष्य पुरा भयो भने यो क्षेत्रले 5 लाख जनतालाई प्रत्यक्ष रोजगारी दिनेछ। यसमा अलिकति जोडिहालौँ, अहिले नै पनि पर्यटनको भन्दा दोब्बरको बजार आइटीको भइसकेको छ। यसको अर्थ IT क्षेत्र नेपालको भाग्य र भविष्य जोडिएको विषय बनेको पक्का छ। नेपाल उद्योग परिसङ्घ IT काउन्सिलका अध्यक्ष अजित विक्रम शाहका अनुसार यो क्षेत्रमा सेवा दिनेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। कतिपय वेबसाइटमा विदेशमै रजिस्ट्रेसन गरेर नेपालबाटै काम गरिरहेका उदाहरणहरू छन्। सुरुमा आइटीमा काम गर्नेहरूले सफ्टवेयरहरूको टुल्स र टेक्निकहरू जानेर सेवा निर्यात गर्ने गर्दथे। अहिले आएर आइटीले दिएको सुविधाको प्रयोग गरेर नेपालीले विदेशमा थेरापी, परामर्श, विद्यार्थीलाई ट्युसन, टेलिमेडिसिन लगायतका सेवा दिइरहेका छन्। अर्थात् IT सेवा भनेको चाहिँ सफ्टवेयर मात्रै भनेर बुझ्नु नै गलत छ।
IT सेवा अन्तर्गत इन्टरनेट प्रयोग गरेर हुने सबै कामहरू पर्छन्। यसलाई इन्फर्मेसन टेक्नोलोजी इन्भल्भड सर्भिसेस अर्थात् छोटकरीमा ITES भनिन्छ। अर्थात् नेपालमै बसेर विदेशमा अनलाइन कक्षा लिनु, अटोक्याड सफ्टवेयर निर्माण गर्नु, क्रिएटिभ राइटिङ गर्नु, ग्राफिक डिजाइनिङ गर्नु, एनिमेसन गर्नु, टेलिमेडिसिन सेवा, मार्केटिङ लगायतका यी कामहरू सबै ITES मा पर्छन्। यसलाई आधार मान्दा गगनको भनाइ र सपना गलत होइन। जुन आधारमा उनका समर्थकहरू किर्तिपुरमा दिएको उनको अभिव्यक्तिको आलोचना गर्नेहरूलाई IT भनेको चाहिँ फेसबुक, टिकटक अथवा सामाजिक सञ्जाल बुझ्नेहरूकै झुन्ड भनिरहेका छन्। काङ्ग्रेस नेता शङ्कर तिवारी समेत गगनको अभिव्यक्तिको गलत व्याख्या भइरहेको तर्क गर्छन्। अर्थात् उनले देखाएको सपना, उनले भन्न खोजेको भिजन सही भए पनि त्यसको गलत व्याख्या भइरहेको र एउटा नेगेटिभिटी जुन बढिरहेको छ समाजमा त्यसको उपज मात्र हो यो भनेर उनी तर्क गर्छन्।
हामी धेरै नेगेटिभ माइन्डसेटबाट गाइडेड छौँ। यो एज अफ एङ्गर, आक्रोशको युग छ। त्यो आक्रोशको युगमा नेताको विश्वसनीयतालाई तल झार्ने र परम्परा जुन किसिमको रेडियो टिभीहरूको दबदबा थियो, पत्रिकाको दबदबा थियो, अहिले यो हामी अहिले बोलिरहेको टिभीभन्दा युट्युबहरूको चाहिँ हामी अहिले बोलेको कुरा त्यो यो प्रत्यक्ष जान्छ। त्यो बाहेक कसैले आमसभामा बोलेको कुरा, कसैले मैले यहाँ बोलिरहेको कुरा पनि फेसबुकबाट, इन्स्टाबाट कसैले लाइभ गऱ्यो भने त्यसको चाहिँ प्रभावकारिता ज्यादा भयो र अहिले चाहिँ सत्य नै विखण्डित भएको अवस्था छ। त्यो भएर कसैले केही बोलेको कुराको सत्यापन नगरिकन त्यसलाई एट्याक गर्ने, यो गगन थापाले भनेको कुरा नेपालमा बसेर कमाइ भइरहेको कुरा IT क्षेत्रका जुन डिप्लोमा IT गरेको अथवा त्यो आफूले औपचारिक अध्ययन नगरिकन पनि जसले त्यसमा काम गरिरहेको छ उनीहरूले देखाएर पुष्टि भइसकेको कुरा हो। यसको लागि हामीले थप प्रमाण दिइराख्न कुनै पनि जरुरी छैन। यो अचिभेबल ड्रिम हो र अचिभ भइसकेको ड्रिम हो। यो चाहिँ सामान्य हाम्रो जनसङ्ख्याको 0.2, 0.5, 0.1ले अथवा 1 दशमलवले यो काम गरिरहेको होला। यसलाई चाहिँ 1मा, 5मा, 10मा कसरी पुर्याउने भन्ने मात्र कुरा हो। गगन थापाले चाहिँ त्यो सपना यहाँ सम्भव भइसकेको छ, यसलाई अझ विस्तारित रूपमा बनाउनुपर्छ, अझ फैलाएर लानुपर्छ भनेर भनेको।
त्यसो भए किन भयो त गगनको विरोध? अहिले काङ्ग्रेस नै सरकारमा छ अनि IT क्षेत्रबाट आम्दानी बढाउन सरकारको कानुन बाधक छ। कानुन त नेपालीले देशको पैसा विदेशमा लगानीका लागि लैजान दिँदैनन्, अर्थात् नेपालको लगानी उहाँ लान पाइएन। अर्कातर्फ सफ्टवेयर आफै बिक्री गर्न सम्बन्धित देशमै सब्सिडारी कम्पनी खोल्नुपर्छ, अर्थात् अमेरिकामा सफ्टवेयर बेच्नलाई अमेरिकामै एउटा कम्पनी चाहिन्छ। त्यो गर्नलाई नेपालको लगानी गरेर त्यहाँ गर्न सक्ने स्थिति छैन। यसो हुँदा के हुन्छ त, 60% भन्दा बढी चाहिँ त्यहाँका एजेन्टहरूले खान्छन् त्यो सफ्टवेयर बेच्नेहरूले। यसको अर्थ विदेशी एजेन्टहरू मोटाउँदा विदेशमा नेपालीकै कम्पनीहरूको शाखासम्म खोल्न दिने प्रतिबद्धता समेत सरकारले पुरा गरेको अवस्था छैन। यसले गगनको बोली र वास्तविकताको खाडल प्रष्ट हुँदा अहिले IT क्षेत्रबाट महिनाको लाखौँ कमाउनेहरूले समेत त्यो आफै बलबुताले गरेका हुन्। अर्थात् अघि शङ्कर तिवारीले भने जस्तो केही मान्छेहरूले कमाइरहेका छन्, सपनाहरू देखाइरहेका छन्, सम्भावनाहरू छन्, IT जसरी बढिरहेको छ त्यो केवल निजी क्षेत्र र निजी बलबुताको अवस्था मात्रै हो, त्यो सरकारको त्यसमा कुनै हात छैन भनेर भन्न सकिन्छ। जसको जस यतिका वर्ष सत्तामा रहिसकेको काङ्ग्रेसका नेताले लिने ठाउँ नहुँदा गगनको बोली सही सपनाको गलत राजनीति भएको रूपमा आलोचना भइरहेको छ। अर्थात् उनको सपना सही हो, तर यतिका वर्ष केही नगरेका उनले जस लिने अथवा त्यसलाई बेच्ने, जुन निर्वाचनको मुखमा बेच्ने त्यो एजेन्डालाई काम गरे, त्यो चाहिँ सही सपनाको गलत राजनीति। अर्थात् उनको पछिल्लो अभिव्यक्ति केन्द्रित भन्दा पनि यसअघि उनले बोलेका बोली, काङ्ग्रेसले सत्तामा हुँदा देखाएको रवैया र जिम्मेवार ठाउँमै रहेर उनले गफ मात्रै हान्ने गरेको जुन बानी छ, योसँग यो आलोचना जोडिएको छ। यो त एउटा प्रसङ्ग मात्र हो। सपना र सन्दर्भ पछि बोली फेर्ने गगनको प्रवृत्तिमाथि नै प्रश्न रहँदा उनको बोलीलाई बोली नबिक्ने पुराना नेताले प्रयोग गरेका रूपमै अर्थ्याउन थालिएको छ। किर्तिपुरको डाँडाको महिमावाला यही अभिव्यक्ति अघि समेत उनले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि यसको प्रयोग गरेका थिए। अर्थात् उनले ओलीकै जसरी बोलेर के भन्यो भने यो 10 वर्ष प्रचण्डले पछि हाले, उनी अस्थिरताका कारण थिए अनि प्रचण्ड चाहिँ दिनै सरकार बनाउनु पर्यो भनेर आउँछन्, प्रधानमन्त्री दिन्छन् भने त्यो गैर राजनीतिक लेभलमा उनी उत्रिएका थिए। अर्थात् उनको बानी त्यो लेभलमा पुगिसकेको छ, जसलाई लिएर प्रचण्डले त गगनमाथि बिचराको संज्ञा नै दिन भ्याइसकेका छन्।
बिल्कुल होइन, योभन्दा सफेद झुट केही हुनै सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा, अब तपाईँहरूले सोधिहाल्नुभयो।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न।
अब यो विषयभन्दा माथि उठेर हेर्ने हो भने उनको बाटो नै पनि नागरिकका मुद्दाभन्दा शीर्षको प्यारो हुनेछ। पार्टीभित्र सभापति देउवाले गरेको माया र नयाँ पार्टीप्रति उठ्दै गरेको प्रश्नले हौसेका उनी सरकारको ढाल बन्न अग्रसर भएका हुन्। यसले ओली देउवा दुवैको माया पाउन सकिने बुझेका उनले आफ्नो तारो पुष्पकमल दाहाल प्रचण्ड र रविलाई बनाएका छन्। फलत काङ्ग्रेस 17 असारमा एमालेसँग भएको सहमति अनुसार सरकारलाई तलमाथि गर्ने पक्षमा नरहेको उनले बताउँदै आएका छन्। अर्थात् उनको चाहिँ विषय यो गठबन्धन हुन्छ हुँदैन, सत्ता रहन्छ रहँदैन, पार्टीभित्र के भयो, युवाले के चाहन्छन् भन्ने भन्दा सत्ताको ढाल बन्नेतर्फ उन्मुख भइसकेको छ। एकपटक प्रचण्डले प्रधानमन्त्री बनिदिनु पर्यो भनेर काङ्ग्रेसलाई खबर पठाउने गरेको खुलासा उनले गरेका छन् र अघि पनि मैले भने माओवादीले गर्दा देश पछाडि पर्न थालेको उनले बताउन थालेका छन्। ओलीकै भाषा सापट लिएझैँ गरी उनी प्रस्तुत हुन्छन् र प्रचण्ड र उनी नेतृत्वको माओवादीलाई अस्तित्वको प्रमुख कारकका रूपमा चित्रित गर्दै उनले प्रचण्डले हतियार उठाउन लगाएर नेपालको 10 वर्ष समय खेर गएको दाबी नै गर्न भ्याइरहेको छन्। यसको अर्थ उनी विपक्षीका विषयमा थोरै राजनीतिक पनि हुन नसक्ने र युवासँग जोडिन समेत नसकिने दोहोरो बाटोमा हिँडिरहेका छन्, मारमा छन्। थोरै अघि फर्केर हेर्दा गत निर्वाचनमा रासोपाले ल्याएको उभार र आफ्नै समूहका नेताले छोडेको साथका कारण गगन राजनीतिक सुनिन थालेका थिए। नयाँको मारमा सबैभन्दा बढी उनी पर्ने विश्लेषणका बीच गगनले आफ्नो लडाईँ आफ्नै पार्टीको नेतृत्व विरुद्ध केन्द्रित गरेका थिए भने बुढा नेताभन्दा फरक देखिने उनको रणनीति देखिन्थ्यो। अर्थात् यसलाई अलिकति म प्रश्न पारौँ यहीँनिर भने के भने यो नयाँ र पुरानाको दलभन्दा पनि अब नयाँ भन्दा पनि पुरानैभित्र पनि विकल्प तयार हुन थाल्यो है भन्ने आउँथ्यो। यो बिचमा उनले उठाएका प्रश्नलाई देउवाले स्याबासी दिएको विषय होस् या गगन जस्ता मन्त्री चाहिने ओलीको चाहनाले होस्, उनले ट्विटर महामन्त्रीको आरोप समेत बिर्से। अर्थात् उनलाई यो बिचमा प्रश्न उठाएका कारण ट्विटर महामन्त्री भनिन्थ्यो। फलत नयाँको टाउकोमै समस्या रहेको टिप्पणी गर्न थालेका गगन अराजकताको विरुद्ध र सरकारको पक्षमा बोल्ने पात्रका रूपमा आफूलाई उभ्याउने बाटोमा छन्, जुन विपक्षी लपेट्नेदेखि दपेट्ने ओलीको कदमभन्दा आक्रामक देखिँदा राजनैतिक विश्लेषकहरू भने यसले उनको आगामी यात्राको सङ्केत गर्ने बताउँछन्। पार्टीको नेतृत्वमा जाने विषयमा देउवा फकाउनु उनको बाध्यताभन्दा देउवालाई नै प्रधानमन्त्री बनाउन सरकार कायम राख्नुको विकल्प छैन। यही कारण ओलीको माध्यमबाट देउवा फकाउने बाटोमा रहेका उनी नयाँ शक्तिले देखाएको बाटो समात्नभन्दा पुरानोको गुलामी गर्न लागि परेको विश्लेषकहरूको टिप्पणी छ। यसले उनलाई सकाउने राजनीतिक विश्लेषकहरूको तर्क छ, टिप्पणी छ।
गगन थापा चाहिँ को अवस्था कमजोर हुन्छ अन्ततोगत्वा छोड्नुभन्दा अगाडिको फेरि पावर गेन गर्ने चाहिँ नि देउवाको त्यो स्ट्राटेजी हुनसक्छ। अब त्यसमा चाहिँ के हुन्छ भने अब अनि त्यो अर्को फोर्स डिभाइडेड पनि भयो नि, त्यसो भएपछि पर्मानेन्टली डिभाइडेड। त्यसो हुनाले त्यो कुरामा त्यो कुरा यो एलायन्स यदि भएकै हो भने त्यो चाहिँ नि त्यो गेन गर्ने चाहिँ नि देउवा फोर्स हो त्यसमा अहिले के त्यो किनभने अर्कोलाई चाहिँ त्यो डिभाइड भयो, पर्मानेन्टली टुक्रा भयो, अनि अर्को चाहिँ नि आफ्नो प्रोसेसमा क्यालकुलेटिभ स्टेप जान सक्छ। साउन्ड नेतृत्व गर्ने जुन छवि बेला बेलामा त राम्रो छवि पनि छ नि त गगनको, यसले चाहिँ गर्छ कि भन्ने त्यो सबै नामेट हुन्छ। उहाँ केही समयलाई प्रधानमन्त्री नै हुनुहोला अथवा सभापति बनाइएला। अब महामन्त्री भएको मान्छेलाई सभापति बनाउनलाई त गाह्रो त भएन नि।
यी सबै कुरालाई निष्कर्षतर्फ उन्मुख गर्दा जति बेला गगन मुखर सुनिन्थे उनी युवाका नेता थिए, जसले उनको व्यक्तित्व निर्माण गर्दा बिस्तारै एजेन्डाभन्दा नेता फकाउनेतर्फ उनको यात्रा उन्मुख छ।
यति बेला समय कस्तो छ भने पुराना नेताको भनाइ नागरिकले पत्याउँदैनन् भने गगन त्यति साह्रो गए गुज्री हालेको अवस्थामा पनि छैनन्। अझै पनि पुराना दलमा केही आशा गरिएका व्यक्ति उनी नै हुँदा पुरानाको साथले सफल हुने र उनीहरूको बोली आफू मार्फत प्रवाह गर्ने गरेर राजनीतिक लाभ उठाउने बाटोमा अघि बढेको बुझ्न गाह्रो छैन। तर यसले पुराना नेताको दुनो सोझिए पनि गगन पनि उस्तै हुन् भन्ने भाष्य समेत निर्माण गरिरहेको छ। अर्थात् उनको बाटो र अहिलेको आलोचना उनीप्रति सहानुभूति राख्नेको सचेतता पनि भएको रूपमा गगनले बुझ्न पर्ने हो। तर उनको बाटो पुराना दलका सबै उस्तै हुन् भन्ने डरलाग्दो भाष्य निर्माणतर्फ उन्मुख छ र यी अहिले जसरी उनले देखेका सपनामा पनि मान्छेहरूले प्रश्न गर्छन्, त्यो हिजोका गगनका रूपमा होइन, आज उनको परिवर्तित भूमिकाका रूपमा भइरहेको छ। तर उनका आसेपासे जो उनलाई चाहिँ खुसी देख्न चाहन्छन् अथवा भनौँ उनलाई चाहिँ चस्मा देखाउन भन्दा पनि एकदम गुलामी गर्न चाहन्छन्, उनीहरू अहिले पनि गगनलाई यो भइरहेको छ, यस्तो भइरहेको छ भनेर तथ्य चाहिँ प्रस्तुत गर्दैनन्। अहिले भइरहेको आलोचनामा काहीँ न काहीँ सहानुभूतिको गन्ध छ, काहीँ न काहीँ गगनको सही बाटोमा हिँडुन्, हिजो उनले जसरी रापताप कायम गरेका थिए त्यो रहोस्, आज ओली र देउवाको प्यारो हुने नाममा नयाँ राजनीतिक धारलाई उनले नछोडुन् अथवा त्यो मुद्दाहरूलाई क्यास गर्न नछोडुन्, नसमात्ने स्थिति नबनोस्, ताकि भोलि IT जस्तो चाहिँ सम्भावनाको विषयमा पनि उनले बोल्दाखेरि हाहा र हो गरेर मान्छेले उडाउनु पर्ने स्थिति आओस् अथवा भनौँ यसलाई चाहिँ प्रश्नको घेरामा राख्नुपर्ने स्थिति आओस् भनेर उनका आसेपासेहरू भन्दैनन्। बरु गगनप्रति मान्छेहरूले प्रहार गरे भनेर उनले गगनलाई दलदलमा फसाइरहेका छन्।
परिपक्वता नभए होइन, त्यसो भन्दा राजनीति परिपक्वतै नभएको अत्यन्त साना झिनामिना स्वार्थमा यिनका बिचौलियाहरू भन्छु म, जुन भजन मण्डली पनि भन्छु अलिक सभ्य भाषामा, भजन मण्डलीहरूको फन्दामा परेको दरबार पनि त्यही भएर पञ्चायती व्यवस्था गएको हो कि।
झल्यो। जे होस्, अब नेताहरूले राम्रो कुराको पनि आलोचना भयो भनेर भिड्ने अवस्था नै छैन। बरु किन आफूले ल्याएको जे कुरामा पनि आलोचना हुन्छ अथवा आलोचनामा पर्छ समीक्षा गर्ने बेला हो। त्यसलाई देशमा निराशा जगाउनेहरू बलियो भएको बहानाले छोप्न सकिँदैन। अर्थात् नयाँहरू आए, उनीहरूले निराशा बाँडे, हामीमाथि प्रश्न उठ्यो भनेर भन्न मिल्दैन। गगनकै सन्दर्भमा पनि सपना बाँड्ने भन्दा उनको निर्वाचन क्षेत्रको कपन किन वर्षेनी डुब्छ भन्ने सानो प्रश्नमै उनीमाथिको आलोचनाको कारण थाहा हुन्छ। त्यस्तै उनका अघिपछि हिँड्ने कतिजनाले IT मार्फत कमाए वा किर्तिपुरको डाँडाको कुरा छोडिदिउँ, उनको निर्वाचन क्षेत्र बुढानीलकण्ठको डाँडामा कतिजना ल्यापटप बोकेर जीविकोपार्जन मात्रै गर्छन्। गर्नेहरूमा पनि गगनको सपनाको भूमिका कति? यी प्रश्नहरूमा उनले आफ्नो सपना जोख्ने हो। भिजन त केपी ओलीको चुच्चे रेल पनि हो, रकेट पनि हो, अथवा पाइपबाट ग्यास पनि हो। त्यसलाई प्रश्न गर्ने गगनले सपना मात्रै बेच्नु पक्कै पनि आम युवाले आशा गरेको विषय होइन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।